गाउँपालिकाकै कार्यतालिका छैन भने चाहिँ हामीले के गर्ने? त्यो गाउँपालिकाको कार्यतालिकाको आधारमा स्कुलको कार्यतालिका बनिने हो। यो स्कुलको कार्यतालिकाको आधारमा चाहिँ स्कुलका गतिविधि बढ्ने हो, होइन? मेन भनेको चाहिँ मुख्य ऐना भनेको विद्यालयको कार्यतालिका हो। अब त्यो पनि अब गाउँपालिकाबाट
नमस्कार। कुन कक्षा हो? शिशु कक्षा हो। ल ल, ठिक छ, ठिक छ, ल पढ पढ है त।
गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो एक अर्को नयाँ भ्लग भिडियोमा। सो तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु हैन। अनि म चाहिँ अहिले बिहान बिहानै टक्क यहाँ चाहिँ सैनाको गाउँ हैन, यो चाहिँ सैनाको गाउँ हो। यहाँ चाहिँ गहुँहरू लगाइरहेछन् अनि बेर्नाहरू, धानको बेर्नाहरू पनि ठुलो भइसकेको अवस्था छ हैन। अनि म चाहिँ बिहान बिहानै काम भएर यहाँ सैनातिर आएको छु क्या म। अनि सँगै भतिज नाकको पनि आएको छ क्या मसँग टक्क घुम्नलाई। अनि नाकको कस्तो लागिरहेछ र बाइकमा?
निको लागिरहेको छ।
निको लागिरहेछ, नाककुलाई निको लागिरहेछ अरे। हाम्रो जङ्गल चाहिँ यस्तो छ हैन। अनि पारीको गाउँ चाहिँ हाम्रो गाउँ हो, खासमा हामी चाहिँ यहाँ बस्ने हो हैन। अनि यो पनि हाम्रै गाउँ हो, यो चाहिँ सैन हो हैन। अनि सैनको खेतहरू चाहिँ यहाँ टक्क गाउँहरू पाकिरहेको छ। मान्छेहरू चाहिँ यहाँ अब बल्ल पनि जोतिरहेको अवस्था छ हैन। यहाँ टक्क यहाँ चाहिँ यसरी बल्ल जोतिरहेछन् क्या। अनि ठाउँ ठाउँमा लगाउँदै पनि गरिरहेछन्। टक्क यहाँ चाहिँ यो गहुँहरू काट्दैछन् है। यहाँ चाहिँ यो काट्न सुरु भइरहेको छ क्या गहुँहरू पनि अलिअलि। अनि पुरा यस्तो भ्यू छ हैन हाम्रो गाउँको चाहिँ। माथितिर चाहिँ टक्क वडा नम्बर 7 दौला भन्छ यसलाई चाहिँ। अनि यहाँ चाहिँ हाम्रो महादेव प्रावि विद्यालय छ। टक्क नाकु र म चाहिँ सैनबाट फर्किसक्यौँ। किन भन्ने त नाकु गाडी त भिडा झन् त चल्नु। म चाहिँ अहिले यहाँ जाफ्री पुगेको छु हैन। जाफ्रीको स्कुलतिर जाँदैछु। त्यहाँ गाउँपालिका अध्यक्ष टुफान दाइहरू आउनुभएको छ। अनि भेटघाटको क्रममा म पनि आएको छु। मैले बाइक चाहिँ त्यही तल खोलानेर राखेँ। सो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला है त। कहाँबाट आउनुभयो अङ्कल?
सानो खाँदो भयो, छोटो अलिअलि ओह्रो लाग्दो लाग्यो, पर महिने पाउने उता थियो उता लामो पारी वाला लाग्यो पछि वालामा।
ए ठिक ठिक।
मैले यहाँ हुँदैन सलाको मैले भने तलबाट मेरो बेसारा हुन्छ भने 300 रुपियाँ भने उनीहरूले पनि यसले पनि छोटो भयो लगभग 2 फिट हुन्छ। त्यो एसबिपी पाइप ठुलो हुने पाइप चाहिने भयो, त्यो बाहिर भित्र हाल्नु पऱ्यो, बाटो गर्नु पऱ्यो।
ए ए ए यहाँतिर भने पुरा आलु खेती भइरहेछ क्या। यो आलु एकदमै धेरै आलु फल्ने एरिया हो क्या यो जाफ्री भनेको। अनि केही केही ठाउँमा गहुँ पनि लगाइरहन्, जौँ चाहिँ काटेर मकै बोइसकेको अवस्था छ हैन यतातिर। अनि गहुँ चाहिँ यहाँ पुरा काट्नु भइसकेको छ क्या, अब हुनै लागेको छ, अलि हरियो छ। ठाउँ चाहिँ फेरि गजबको हो क्या, त्यसै आनन्द लाग्ने ठाउँ छ क्या। पहाड बाढ भनेको यही हो। हावा पानी सबै कुराहरू चाहिँ टक्क दामी छ हैन। म चाहिँ स्कुलमा पुगिसकेको छु। अनि टक्क यहाँ चाहिँ सरहरू अनि पालिकाको टिम बसिराख्नु भएको छ।
अब कार्यतालिका पनि मैले कुरो उठाउन सोचेको थिएँ, कार्यतालिका हाम्रो बनिरहेछ। अब गाउँपालिकाकै कार्यतालिका छैन भने चाहिँ हामीले के गर्ने? त्यो गाउँपालिकाको कार्यतालिकाको आधारमा स्कुलको कार्यतालिका बनिने हो। यो स्कुलको कार्यतालिकाको आधारमा चाहिँ स्कुलका गतिविधि बढ्ने हो, होइन? मेन भनेको चाहिँ मुख्य ऐना भनेको विद्यालयको कार्यतालिका हो। अब त्यो पनि अब गाउँपालिकाबाट उपलब्ध भएको छैन अहिलेसम्म।
अब त्यो त चैतमै उपलब्ध गराउनु पर्ने हो जस्तो लाग्छ मलाई होइन। गाउँपालिकाले कार्यतालिका वार्षिक
तयार त भइसक्यो हुनुपर्ने हो, त्यसको सायद
अब यो त अन्तिम अवस्थामा आइसक्यो। अब जस्तै अब विद्यालय ड्राफ्ट तयार भइसकेको छ, खालि त्यहाँनिर भर्नु बाँकी छ। अब त्यो गाउँपालिकाको कार्यतालिका आउने बित्तिकै त्यो अनुसारको परीक्षा कसले कहिले राख्छ त? गाउँपालिकाले एकरूपता हुन्छ नि त गाउँपालिकाको भरि, त्यो अनुसारको हामी यहाँ परीक्षा राख्थ्यौँ। अनि अतिरिक्त क्रियाकलापका कुराहरू होइन, अनि अन्य बैठक स्टाफ बैठकदेखि लिएर अनुगमनका।
र हामी गाउँपालिकाको एउटा जनप्रतिनिधि भइसकेपछि हामीले चाहिँ कसरी व्यवस्थापन गर्ने, के कमी छ, तपाईँहरूको कुरा पनि बुझ्यौँ। हाम्रो यो गौरी माविमा हिजो हामी आइसकेपछि धेरै कामहरू एउटा टिमले केही सरहरू पनि उपलब्ध गराएको छ, केही कुराहरू पनि भएको छ। र अरू पनि हामी आज के भने शैक्षिक यो नयाँ शैक्षिक हामी पुगेका छौँ र तपाईँहरूसँग भेटघाट भएको राम्रो भएको छ। र यसले के तपाईँका कुराहरू सुनेको छ। अब हामीले के भने हामी आउनुको कारण के हो भने अब चाहिँ यो 2082मा यो दुर्गा माविको विद्यालयहरू कसरी अगाडि बढाउने, यहाँको सबै शिक्षा कसरी अगाडि बढाउने भन्ने एउटा भूमिकामा हामी छौँ। त्यही कारणले हामी आज यो गौरी माविमा पुगेका छौँ। तपाईँहरूका कुरा पनि सुन्यौँ, सरले भन्नुभयो हामीले के गर्नुपर्छ र अब हामीले यो वर्ष के कति गर्न सकिन्छ त्यो कुरालाई चाहिँ हामी आज यहाँबाट बुझेर तपाईँहरूबाट लिएर तपाईँहरूबाट सुनेर र बाँकी कुराहरू अरू हामीले कहाँबाट मिलाउन सक्छौँ।
हामीले त्यहाँ आएर हामीले आफ्ना विचारहरू पनि तपाईँहरूको बिचमा राखेका थियौँ। त्यति बेला पनि हामीले प्रतिबद्धता के गरेका थियौँ भने यो विद्यालयमा हामी शिक्षक दिन्छौँ अनि यहाँ बिजुली पुर्याउँछौँ, यहाँ खानेपानी पुर्याउँछौँ भनेर हामीले प्रतिबद्धता गरेका थियौँ। सायद हामीले लगभग त्यो कुरा पुरा गऱ्यौँ जस्तो लाग्छ। केही कुराहरू त बाँकी स्वाभाविक ढङ्गले रहने नै भइहाल्यो। तर हिजो यो स्कुलको जुन खालको अवस्था, यहाँका समुदायलाई जुन खालको पीडा थियो नि, मासिक 1.5-1.5 लाख रुपियाँ पैसा उठाएर शिक्षक पाल्नुपर्ने र छोराछोरी पढाउनु पर्ने कुराको अन्त्य भएको छ।
यी धेरै टिकट लिन।
त्यसैले यो भूमिका गाउँपालिकाका तर्फबाट हामीले खेल्न पाएकोमा र तपाईँहरूका बिचमा हामीले गरेको प्रतिबद्धता पुरा पनि भएका हिसाबले पनि तपाईँ हामी सबै यो विषयमा यसको श्रेय तपाईँ हामी सबैलाई छ। तपाईँहरूले मत दिनुभयो, जिताउनु भयो, पठाउनु भयो र हामीले त्यो काम गऱ्यौँ। त्यसमा हामीले सबै ठुलै काम गऱ्यौँ, हामी बाहुबली नै रहेछौँ भन्नेमा म छैन। त्यो हाम्रो कर्तव्य थियो, जिम्मेवारी थियो। तपाईँहरूले त्यो ठाउँमा त्यो पदमा पुर्याउनु भएको थियो र हामीले गऱ्यौँ। त्यसमा व्यक्तिले खेल्ने भूमिकाका हिसाबले, हाम्रा व्यक्तिका नियतका हिसाबले केही थोरै फरक चाहिँ पर्छ। स्वाभाविक हिसाबले पनि अलिकति बढी चिन्ता चासो व्यक्तिगत हिसाबले पनि, पदीय हिसाबले त आफ्नो ठाउँमा छ, व्यक्तिका हिसाबले पनि लिने कुरामा पनि त्यो कुरामा पनि कमी र अभाव म अध्यक्ष, उपाध्यक्ष लगायतका यो टिमले चाहिँ कुनै हिसाबले कमी गरे जस्तो लाग्दैन। तर हामी यस विद्यालयप्रति सकारात्मक छौँ र यस विद्यालयले आफ्ना ठाउँबाट खेल्ने जुन भूमिका पनि महत्त्वपूर्ण ढङ्गले खेलिराखेको छ र एउटा युवाहरूको, इनर्जेटिक युवाहरूको टिम पनि भित्रिएको छ। निश्चित रूपमा पनि यसले नयाँ परिणाम दिन सक्छ भन्ने विषयमा पनि हामी विश्वस्त छौँ। फेरि भौतिक संरचना कस्तो छ त्यो ठुलो कुरा होइन, हामी शिक्षक कतिजना छौँ त्यो ठुलो कुरा होइन, हामीले के गर्न खोजिरहेका छौँ, हामीले त्यो कुरा चाहिरहेका छौँ कि छैन, त्यो हाम्रो ड्रिम हो कि होइन, त्यो हाम्रो सपना हो कि होइन, त्यो हाम्रो लक्ष्य हो कि होइन, हामी त्यसप्रति एकदमै तत्पर भएर त्यो लक्ष्य प्राप्तिका निम्ति लागिरहेका छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले अब त्यो दायित्व तपाईँहरूको काममा छ। पालिकाले सक्ने जति गरेको छ, बाँकी कामहरू गर्दै जान्छ। बाँकी काममा हामीले सक्ने कुरामा हामी नाइ भन्दैनौँ, किनभने त्यो हाम्रो जिम्मेवारी हो, त्यो हामीले गर्नै पर्छ। तर कुरा के हो भने हामीले एउटा यो क्षेत्र मात्रै हाम्रो जिम्मेवारी होइन, हाम्रा यस्ता धेरै क्षेत्रहरू छन् काम गर्नुपर्ने। यस एउटा गौरी मात्रै छैन, 26वटा विद्यालयका समस्याहरू छन् होइन, 7वटा वडाका विद्यालय छन् होइन, सयौँ टोलहरूका समस्या छन् होइन। र हामीसँग सीमित साधन स्रोत छ, त्यो साधन स्रोतलाई ठिक ढङ्गले प्रयोग गर्ने कुरा पनि आफ्नो ठाउँबाट होला, त्यसको दुरुपयोग नहुन दिने कुरा पनि होला। तर हिजोको अवस्थामा गौरी मावि छैन, गौरी माविले नयाँ ढङ्गले फड्को मारिसकेको छ। त्यसैले यसले शैक्षिक गुणस्तरको क्षेत्रमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूप्रति मेरो विश्वास छ, किनभने तपाईँहरूले त्यो कुरा अब गर्न सक्नुहुन्छ। यहाँको समुदायलाई पनि परिचालन गर्न सक्नुभयो भने पनि यहाँका सामान्य समस्याहरू हल हुन सक्छ। हिजो त्यत्रो धाने नि त यहाँको समुदायले, आखिर यो स्कुल त हिजोको सरकारले कसैले बचाएको होइन नि त, सरकारले त अनुमति मात्रै दिएको हो। यो विद्यालय चलाएको त यहाँका जनसमुदायले हो नि त। यहाँका जनसमुदायको महत्त्वपूर्ण योगदान छ नि यो विद्यालय बनाउन त। भने अहिले बल्ल पो हामी स्थानीय सरकारले अहिले पो जिम्मेवारी लियो होइन, अहिले पो हामीले लाग्यौँ, खट्यौँ, गऱ्यौँ, त्यो आफ्नो ठाउँमा छ भने अझ पनि यहाँका केही समस्याहरू समाधान गर्न यहाँको समुदाय तत्पर छ र समुदाय पनि केही कुरामा परिचालन गर्नुपर्छ। सबै कुरा सरकारलाई हेरेर बस्न पनि हुँदैन। तपाईँहरूले यहाँका स्थानीय जनसमुदायहरूलाई होइन सामान्य कुराहरू घेरबार बनाइदिन सक्छन् नि होइन। अन्य कुराहरू अहिले हामीले फलामको तारै चाहिन्छ भन्ने त छैन नि त होइन। हाम्रा आफ्ना पुराना विधि प्रक्रिया लट्ठी भाटाहरू प्रयोग गरेर पनि त गर्न सकिन्छ होइन। मैले भन्न खोजेको हामी जिम्मेवारी लिँदैन भन्न खोजेको होइन, तर सकिने जति हामी हाम्रो कम्युनिटीलाई पनि हामीले परिचालन गर्नुपर्छ र त्यो कुरामा पनि तपाईँहरू लाग्नुहुनेछ। शैक्षिक सत्रको सुरुमा छौँ होइन। हामी अघिल्लो वर्षको रिजल्ट पनि तपाईँहरूलाई थाहा छ, सामुदायिक विद्यालयप्रतिको एउटा खालको नकारात्मक बुझाइ पनि छ। त्यो नकारात्मक बुझाइ सरकारप्रति पनि छ, सरहरूप्रति पनि छ, विद्यालयप्रति पनि छ होइन। भने अब यो कुरालाई चिरेर जाने हामी पूर्व सन्ध्यामा छौँ। त्यसैले अहिलेदेखि नै हामी लाग्यौँ भने मैले भने हामी दुर्गाथलीमा हामी हिजो अलिकति हाम्रा पनि कमजोरी रहेका छन्। शिक्षा शाखाले गर्ने अनुगमन, जनप्रतिनिधिले गर्ने अनुगमन, रेखदेखका कुराहरू पनि पुगेनन्। मैले पनि तपाईँहरूका बिचमा आत्मालोचना गर्नै पर्छ होइन। हाम्रा व्यक्तिगत विषयहरूलाई देखाएर हामीले हाम्रा कमी कमजोरीबाट भाग्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो कुरा हामीले पनि स्वीकार गर्न सक्नुपर्छ। तर केही पनि चासो नराख्या भन्ने विषय त होइन। हामीले हाम्रा ठाउँबाट खेल्ने भूमिका जति नसके पनि थोरै भए पनि खेलेका छौँ, फेरि पनि खेल्नुपर्छ र तपाईँहरूले पनि सुझाव दिनुपर्छ। तपाईँहरू शिक्षक मात्रै होइन, तपाईँहरूले शिक्षकका रूपमा मात्रै बुझ्नु भएन, तपाईँहरू विद्यार्थीका अभिभावक पनि हो, यहाँ दुर्गाथलीका जनता पनि हो। तपाईँहरू जनता हो, शिक्षक हो, अभिभावक हो होइन। तपाईँहरूले सबैको भूमिका पुरा गर्नुपर्छ। म शिक्षक हो, मैले पढाउनुपर्छ भनेर मात्रै हुँदैन है। फेरि त्यो भएन तपाईँहरू त्यो दुईटा पाटो फेरि छुट्छ। तपाईँहरूले सरकारलाई पनि सच्याउनुपर्छ, घचघच्याउनुपर्छ होइन, अभिभावकको भूमिका पनि खेल्नुपर्छ। विद्यालयमा म यहाँको अभिभावक हो है भन्ने ढङ्गले पनि हेर्नुपर्छ होइन। र म शिक्षक पनि हो, गुरु पनि हो, मैले ठिक ढङ्गले चाहिँ पठन पाठन गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यो बुझ्यो भने मात्रै हाम्रो बुझाइ सही हुन्छ। हामी कति दिन आयौँ भन्ने कुरा होइन, म रात दिन यहीँ बसेर यहीँ त भर्छ खायो सुत्यो भने केही काम गरेन भने के अर्थ हुन्छ? बरु म 5 वर्षपछि आएँ भने यहाँ 10वटा काम गरेँ भने राम्रो होला नि त। अनि हामीले नबोल्नु, जानुहोस् विभागमा जानुहोस्, मन्त्रालय जानुहोस्, काम गर्नुहोस्, यहाँका जनताका समस्याहरू यी हुन् भनेर भन्नुपर्छ जस्तो लाग्छ कि। एउटा बुझाइ कस्तो छ भने गाउँ भोट हाल्यौँ गाउँमै आएन, हामीलाई भेट्दै भेटेन। एउटा हिजोकै यो कस्तो छ भने पुरानै टाइपको बुझाइ, पुरानै टाइपको प्रश्न छ क्या। त्यसैले हामीले हेर्ने भनेको कामबाट हो। हाम्रो मुख हेरेर के गर्ने? हाम्रो अनुहारले के दिन्छ त? हाम्रो मुख हेर्नुभन्दा त फिल्म हेरेर भइगयो त, मनोरञ्जन त दिन्छ कम्तीमा। यसैमा सबैभन्दा ठुलो खुसी सन्तुष्टि यही कुराले दिनेछ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै मेरो भनाइ अन्त गर्छु। नमस्कार।
सरहरूसँगको अन्तर्क्रिया कार्यक्रमसँगै यहाँ विद्यालयको भौतिक संरचनाहरू चाहिँ अनुगमन गरिराख्नु भएको छ। गाउँपालिका अध्यक्ष दिलबहादुर दापा तुफान लगायत उहाँको सम्पूर्ण टिमहरू, उपाध्यक्ष सबै आउनुभएको छ।
नमस्कार। कति कक्षा?
कति कक्षा हो?
3 हो।
ए
यहाँ
नमस्कार नमस्कार। कति कक्षा हो तिमीहरूको? 10 हो?
10 का हुन्।
कतिजना?
नमस्कार नमस्कार है।
10 कक्षालाई मात्र असल रुम है क्या हो? 1 र 2 कक्षा होइन,
10 कक्षाले ठुला भयो नि। 9 जना रहेछ। कति? 9 जना
9 जना।
भर्ना हुँदैछ नि त।
नमस्कार।
इसिडीवाला हो नि,
कुन कक्षा हो? शिशु कक्षा हो। ल
लाइन ठिक गरेर राखेको।
ल ठिक छ, ठिक छ, ल पढ पढ है त।
तिम्रो त्यो माथि
कतिजना छौ 5 क्लासमा? 15।
कति कक्षा हो? 8 कक्षा हो।
कतिजना छौ?
सरहरूले पढाउँछन् कि पढाउँदैनन्? पढाउँछन्, सधैँ आउँछन् हो? झुटा बोल्ने होइन नि, आउँछन्?
अब यहाँ जाउँ। कोही छैन?
यो त बेन्च राख्ने कोठा होइन, बेन्च
ए यो
ए
बेन्च राख्ने।
ए यस्ता कोठा
9 क्लास हो। यो 9 क्लासमा कति जाने भन्ने
यत्रो भवन यहाँ मुनि मुनि जङ्गल एउटा यत्रो भवन रहेछ नि, मैले त यहाँ बिचरै डोराएको साँच्ची। यहाँ है मुनि मुनि यत्रो भवनहरू रहेछन् क्या यहीँ, मैले खासै ख्याल गरेको थिएन क्या।
पढाउँछन्? ल राम्रो पढ्नु है त।
टक्क म चाहिँ अहिले सबै कामहरू सकाएर यहाँ घर पुगिसकेको छु होइन। टक्क यहाँ पसलमा बसिरहेको छु क्या, केटाहरू यहीँ छन्। अनि एकछिन केटाहरूसँग टाइम स्पेन्ड गरौँ भनेर म पनि यहीँ बसिरहेको छु। अनि टक्क बेलुकाको टाइममा हाम्रो गाउँ चाहिँ क्या सुन्दर देखिरहेछ है। त्यो चाहिँ मेरो घर हो, तल चाहिँ चिन्नेखेत होइन, यहाँ माथि बुढामेल गाउँ पर्छ, अनि यो साइडतिर छन्ने खोला हो भने टक्क यहाँ यस्तो छ है रमाइलो।